तिमीले मलाई बेसी त्यो खुकुरी बाम्बोको ताकेर होला कि चिया दिँदाखेरि पनि खुकुरी ताकेको जस्तो देखेँ नि हौ।
बित्था बित्थाको नबोल्नु तपाईँ, लिनु चिया पिउनु।
अब चिया पनि एग्रिमेन्ट गरेर खान्ला जस्तो छ।
खतरा थियो।
किन?
ल, भरे चियामा बिखहरू थियो भने म मरे।
So hello everyone, once again तपाईँलाई फेरि पनि स्वागत छ है आजको रियाक्सन भिडियोमा होइन। वान विकमा एकपल्ट रियाक्सन भिडियो आउँछ है। त्यो भिडियो चाहिँ दामी नै हुन्छ अभियसली है। तपाईँले धेरै माया दिनुभएको छ है, धेरै भिडियोमा धेरै माया दिनुभएको छ, त्यसको लागि चाहिँ अब तपाईँलाई धेरै धेरै धन्यवाद छ है। अबको आउने दिनमा पनि तपाईँहरूकोबाट यस्तै सपोर्ट र माया पाएँ भने है अझै ग्रो हुँदै जान्छ मेरो च्यानल है। अनि स्पेसली thank you है, नेपालबाट चाहिँ धेरैजनाले नै माया दिनुभएको छ है, त्यसको लागि धन्यवाद होइन। एन्ड I hope कि जति भए पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ है, तिनीहरूले पनि सेयर सब्सक्राइब चाहिँ गरिदिनु सक्छ होला भन्ने लाग्छ है। ल स्टार्ट गरिदिउँ है।
क्या डरलाग्दो घाम लागेको। साला मान्छे भए पनि यसलाई नि बाउको बिहा देखाइदिन्छ।
सुरुवात नै कमेडी फेरि हो।
बाउको खालि होइन, बाजेको पनि बिहा देखाइदिन्छ।
है। सधैँ भनिबस्छु है, जहाँबाट पनि तपाईँले हेर्नुहुँदैछ है, कमेन्टमा सेयर गर्न सक्नुहुन्छ है, ताकि अब मेरो भिडियो चाहिँ कहाँ कहाँ पुग्दो रहेछ त्यो हेर्नु मन लाग्छ मलाई पनि होइन। एन्ड कमेन्टमा सेयर गरेर भन्न सक्नुहुन्छ तपाईँले जग्गा है कहाँबाट हेर्नुहुँदैछ भनेर है। त्यस्तै खालको नाम पनि रिफ्लेक्ट हुन्छ, जसले कमेन्ट गर्छ तिनीहरूको नाम चाहिँ रिफ्लेक्ट भइरहेको हुन्छ कमेन्टमा है।
कति पनि घिचेकै लिएर चारो जत्रोको त्यत्रो लिएको 8 महिना भइसक्यो, बढ्दैन पनि चारो खालि नाश।
मलाई चाहिँ भक्टेको एन्ट्री चाहियो।
तैँले गर्दा मैले सिगरेट किन्नु बिर्सेछु। दोकान जाने बेला भयो नि अब।
हाम्रो भक्ते डोनको एन्ट्री भइगयो नि फेरि हो, सबैले चाहने माया गर्ने। भक्तेको त हेर्दै हाँस उठ्छ यार, रियाक्सन हेर न गाइस यार, अबेसम्म त्यो रियाक्सन हेर्छ, फेसको एक्सप्रेसन हुन्छ नि। सपना देखेको हो कि के हो?
सुन्नु त बुढी, अलिक रिसाउनु चाहिँ अलिक कम्ती गर्नु है ल।
किन?
तिमीले मलाई बेसी त्यो खुकुरी बाम्बोको ताकेर होला कि चिया दिँदाखेरि पनि खुकुरी ताकेको जस्तो देखेँ नि हौ।
बित्था बित्थाको नबोल्नु तपाईँ, लिनु चिया पिउनु।
खतरा
अब चिया पनि एग्रिमेन्ट गरेर खान्ला जस्तो छ।
किन?
ल, भरे चियामा बिखहरू थियो भने म मऱ्यो भने कसले जिम्मा लिन्छ?
साइको भयो।
खान्दिनँ। अहिलेको जमानामा दुश्मनको भरोसा गर्छु, तर बुढीको भरोसा चाहिँ गर्नु सक्दिनँ।
सिधै कुरा
त्यसै त रिसै बस्छ। भरे मऱ्यो भने मार्नु पनि बेर छैन। हट आयो, म खाँदिनँ चिया चियाहरू, म गएको।
भक्तेको चाहिँ एक्टिङ खतरा लाग्छ। I hope कि है तपाईँहरू सबैले है कमेन्टमा सेयर गर्न सक्नुहुन्छ आफ्नो जग्गाहरू है। जसले पनि सेयर गर्छ है त्यसको नाम चाहिँ रिफ्लेक्ट हुन्छ है मेरो युट्युब च्यानलमा है। जतिजना कमेन्टमा सेयर गर्छ है कुन कुन जग्गाबाट हेर्नु हुँदैछ भनेर है, त तिनीहरूको नाम चाहिँ रिफ्लेक्ट हुन्छ मेरो युट्युब च्यानलमा है। है जति सक्दो छिटो चाहिँ गर्नु पऱ्यो होइन। अन्त नयाँ भ्युवर्सहरूले सब्सक्राइब गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो, माया दिनु पऱ्यो है। अन्त भक्तेको एक्सप्रेसन के भन्छ, एक्सप्रेसनै भन्छ।
दाजु, हौ दाजु, हौ दाजु, छैन। दाजु।
दिनदिनै स्वर त खासिँदै जान्छ अरे त हौ।
दाजु।
के भयो भाइ? आमामा, के घोक्रै फुट्ला जस्तो कराउँछौ त? परैबाट दाजु दाजु भन्नु, यहाँ आइपुगेर भन्दा पनि हुन्छ त, सुन्छौँ त हामी।
होइन हौ, तपाईँको कान हो कि ठुटामा उम्रिने च्याउ हो भनेर नि ट्राई गरेको नि।
के चाहियो?
खतरा हान्छ यिनीहरूले यार।
अब सुन चाहियो भन्नु भएको छैन र, यस्तो गरम छ, एउटा स्प्राइट दिनु न।
स्प्राइट चाहियो? ल।
औ दाजु, के गर्नु भएको हौ? मैले स्प्राइट मागेको, कोक होइन।
हेर भाइ, हामी चाहिँ सामान चाहिँ अनुहार हेरेर दिने गर्छौँ, यो दोकानको नियमै त्यस्तो छ। त्यसैले तिमीलाई स्प्राइट होइन कोक खान सुहाउँछ, त्यसैले कालोले कालै खानुपर्छ, कोकै लैजाऊ ल।
ल दाजु, याद गरेको छु मैले। के कालोको चाहिँ पैसा होइन? कालो चाहिँ मान्छे होइन? कालो छ भने यति साह्रो नहेर दाजु।
तिमी कालै छौ नि त भाइ।
उसको त भोटा कुकुर जस्तो परिगएको छ अनुहार। अबदेखि तिम्रो दोकानमा कहिले पनि आउँदिनँ। यो दोकान त 3 दिन बाद उठिहालोस् है।
कस्टमरसँग बात गर्ने।
जसको अनुहार आँपको जस्तो छ, त्यसले नै मान्छेलाई नाना किसिम भन्दो रहेछ। पहिला आफ्नो अनुहार नि ऐनामा हेर, अनि अरूलाई भन, बुझ्यौ? लागेँ म। बोल्नु पनि जान्ने।
ओ भाइ, जानु जाऊ कि पैसा चाहिँ देऊ न।
ल।
तिम्रो पैसा खाएर बाक्लै यस्तो गर्छ।
ल।
नाना किसिम भने मान्छेले।
तिम्रो अनुहार त्यस्तो छ नि त।
दाजु, मलाई सिगरेट दिनु न।
सिगरेट दिनु?
हजुर।
बेडी निकाल्छ होला अब।
ल भाइ।
भनेको सिन्टेक्समा त भोलि तिमीलाई पो हाल्नु छ त, यो कन्टेन्ट छ एउटा सिन्टेक्समा हाल्ने। गऱ्यो भने त आफै धुन्छु कि। नयाँ आएको छ नि हौ।
दाजु, तपाईँले कान सुन्नु हुँदैन? मैले खैनी मागेको होइन, सिगरेट मागेको।
कान नसुनेर होइन, कान सुनेर बुझेर तिम्रो अनुहार थोप्रा हेरेर नै मैले खैनी दिएको, बुझ्यौ?
मैले पनि खैनी मागेको होइन दाजु, सिगरेट मागेको। अनुहार हेरेर कहिले सामान दिन्छ? मैले जे भने त्यही दिनु न चुप लागेर।
तिम्रो भनाइ पनि ठिकै हो भाइ।
ब्याकग्राउन्ड अलिक नराम्रो छ गाइस, ल अभोइड गर्नु पर्यो, ब्याक इग्नोर गर्नु पर्यो ब्याकग्राउन्डलाई चाहिँ ल।
किन भन त?
यो साउन्ड पल्युसन आयो अलिकति।
किन भनेर कस्तो
तिम्रो अनुहारै सिगरेट खाने छैन नि त, खैनी खाने छ।
किन चाहिँ?
खै किन हो, किन हो? त्यस्तै छ तिम्रो अनुहार, खैनी खाने नै छ हौ, खैनी खाने नै। फेरि मेरो दोकानको नियम पनि त्यस्तै छ। कस्तो भन त?
कस्तो?
थोप्रा हेरेर चाहिँ सौदा दिने।
त्यस्तो पनि हुन्छ र? नचाहिँदो कुरा नगर्नु न दाजु।
अरू जग्गा चाहिँ खै कुनी भाइ, तर यहाँ चाहिँ यस्तै हुन्छ।
तर दाजु, मैले त सिगरेट मागेको थिएँ।
खै।
कुरै बुझिनँ हौ दाजु।
अब यसो गर कि भाइ, यसलाई नि पेपर मजाले दिएर हो, अन्त यसलाई तान ल भाइ।
लानुहोस् यी पैसा।
भाइ।
हजुर।
घरमा गएर ऐना हेर्नु कि बुझिहाल्छौ ल।
दोकानदार भने यस्तो हुनु पर्यो नि त नि।
राम्रो हेर्नु ल। ल भाइ, जाऊ जाऊ।
भक्तेको पाला हो।
भाइ, अघि ए भोलि त सपनामा देखेको त आमा।
भक्तेको थोप्रा हेर्दा हाँस उठ्छ मलाई यार, किन यस्तो यार?
यसले भेटेको भए त नि सपनामै भेटेको मर्थेँ जस्तो लाग्यो नि। के लगाऊ मेरो हतियार त।
साइको छ भक्ते।
आइज, आइज।
दादा, दादा।
पड्काइदिए त पहिला। उठ्नुभन्दा अगाडि
भक्ते टोन।
हाम्रो दादा पो त, हाम्रो दादा।
बिस्तारै नानी, बिस्तारै बोक्सो भएर निस्किन्छ।
दादा।
धम्काएर मार्छु तपाईँलाई। कम्प्युटर सुल्का सुल्काएर हान्छु।
एकछिन चुप लाएर बस्नु हौ, के छ र हल्ला गरेको हौ?
डरको थर्काउनु ल।
हजुर हजुर।
एसबिआई होइन, अर्को उसको होइन, वनको होइन।
हाँस्दै बनाउँछ यार।
दोकाने। दोकाने।
दोकानेलाई थर्काउनु गएको रहेछ नि त खास चाहिँ।
बाहिर आइज। ए दोकाने, बाहिर आइज।
बाहिरै छु, बाहिरै छु। के हो, देख्दैन के चस्मा ल्याएर? के
ए होइन।
के चाहियो भाइ?
यही हो दाजु, यही हो, यही मान्छे हो।
हो के?
यही टोपी, यही अनुहार, यही मान्छे हो।
हो के?
हो, पक्का हो।
साँच्ची हो?
साँच्ची हो।
अलिक ब्रस चाहिँ गरेर सास गर्नु। ओ भाइ, मुख धुने साबुन देऊ त।
मुख धुने साबुन माग्न
त्यहाँ थुतुना परालाई थुतुना गनाउँदैछ तेरो। छ्या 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 छ्या। बाबा, मुख धुने साबुन देऊ न।
थोक्दिनँ हौ, जस्ट ट्राई। मुख धुने साबुन है।
कालो साबुन। मान्छे हेरेर चाहिँ सामान दिने, कालो साबुन दिएको।
दाजु, मुख धुने, भाँडा धुने होइन।
Try, try. Pack गरिदिनु।
मुख धुने भाइ, मुख धुने।
यिनी दुई भाइलाई त थाहा छ त हौ दोकानको नियम।
लिएर आऊ ल।
यिनीलाई दाजुलाई भनेन के हौ? यहाँ चाहिँ यस्तो छ भाइ,
तिनवटा काँक्रा हो।
प्राय प्राय यहाँको चाहिँ नियम के छ भन्नु त भाइ, यहाँ चाहिँ अनुहार हेरेर हुन्छ नि सामान दिने गर्छ।
हजुर,
यिनी दुईजनालाई त थाहा छ नि त हौ, त्यही भएर नि भन्नु न, भन्दैछु।
ए हजुर, ए सुन्दैछु।
त्यही भएर अलिकति त्यही भएर नि तपाईँको अनुहार चाहिँ मुख धुने साबुनले होइन, कालो साबुनले धुने खाले छ।
कालो
त्यसैले कालो साबुन लगेर जानुहोस् तपाईँ।
डोमिनेट भइगयो नि।
तपाईँ थोप्रा त्यसो।
ए
यता आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्।
हजुर,
ए थुक्दिनु थुक्दिनु भन्नु न भाइ। अरे नियमहरू थाहा छ त तिमीहरूलाई त हौ।
यहाँ चाहिँ नि जस्तो अनुहार त्यस्तै सामान, जस्तो बेहोरा त्यस्तै सामानहरू पाउँदो रहेछ हौ।
ए हजुर है,
हजुर।
भनेपछि लगेँ ल।
जाउँ दादा।
कालो साबुन बोकेर हिँड्यो भक्ते अब।
ओ भाइ, ओ भाइ, पैसा चाहिँ कसले दिन्छ तिम्रो बाउले?
ऊ बोलाउँदैछ दादा यता।
ए
ए पैसा दिनुपर्छ त है,
हजुर।
अघि भन्नु पर्दैन, पैसा दिनुपर्छ भनेर।
अन्त किनेपछि दिनुपर्छ भनेर थाहा छैन?
ए अनि बिर्सेको छ नि त, पैसा दिनुपर्छ।
ठोकिदिनु दाजु यो दादालाई त।
खै त
खतरा छ यार यिनीहरूको भिडियो चाहिँ यार, मान्नै पर्छ के।
भाइ, मैला हुन्छ फेरि।
भेटायो डोनकोबाट भेटायो अब।
के गरेको? पैसा दिनु जाउँ दादा, अब दियो होइन पैसा।
डन त डनै हो,
ओ भाइ, अब 1 रुपियाँ हो, 1 रुपियाँ हो क्या, 10 रुपियाँ पो त।
ए 1 रुपियाँ हो, चिन्नुभयो?
किन त अन्त?
मेरो पनि वसुल छ। यिनी दाजुलाई भनिनुहोस् कि क्या हो, म पनि मान्छेलाई अनुहार अनि बेहोरा अनुसारै पैसा दिन्छु भनेर
त्यो त भन्नुहोस्।
जस्तोलाई त्यस्तै।
शब्द बिर्सेछु भाइ, सम्झाएकोमा राम्रो गरेछ।
राम्रो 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 लाग्दैन दादा।
हजुर सास गनायो भाइ।
ए भन्छ यार भक्तको एक्टिङ यार।
चलो
I hope तपाईँहरूलाई मेरो रियाक्सन भिडियो मनपर्छ होला है।
दादा ठिक गरे तपाईँले।
कमेन्ट सेयर चाहिँ गर्नु नभुलिदिनु, लाइक चाहिँ चाहियो, लाइक पनि चाहिन्छ अभियसली है।
मान्छे चिन्नु खसी किन्नु जस्तोलाई त्यस्तै।
हो दादा, हो।
लुटियो, बर्बाद भयो दोकानदार।